गुड मर्निङ, नमस्कार सबैजनालाई। धेरै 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 महिनापछि, धेरै पनि होइन, कति 3-4 महिना भयो, 117 दिन जस्तो भएछ मैले अहिले युट्युब हेरेको थिएँ, भिडियो नबनाएको। सो आज मलाई बनाउने मुड भयो है। अहिले चाहिँ म सोनादा गएको अनि हाम्रो भाइ दीक्षित, गीत गाउने भाइ, उहाँलाई आरजे दीक्षित भनेर पनि चिन्छ, ऊ आउँछ मलाई ल्याउनु चाहिँ पर। अनि सायद आइ पनि पुगेको होला। कमानमा चाहिँ हामीले यस्तो गर्छौँ, खाजाहरू त्यहाँ झुन्डाइरहेको छ, त्यसलाई टवा भन्छ होइन। ठ्याक्क अलिक पानी परेर चाहिँ रह्यो। अनि सोनादा गएर च्याट बक्स भन्ने दोकान छ माथि हाम्रो एकजना भाइको है, त्यहाँ गएर चाहिँ यसो गफ लाउने भन्ने आजको प्लानिङ। आरजे समीर दा पनि सायद भेट्छ होला हामीले त्यहाँ माथि। मन्डे ट्युसडे त्यहाँ भानु जयन्तीको उपलक्ष्यमा चाहिँ एउटा सानो कार्यक्रम राखिएको छ, त्यसमा मलाई नि डाकिएको छ, साथै आरजे दीक्षितलाई पनि। हजुरहरू सबै सन्चै हुनुहुन्छ होला है, एकदमै ठिकै हुनुहुन्छ होला। धेरै त होइन, 3-4 जनाले चाहिँ मलाई युट्युबमा पनि अनि इनबक्सहरू गर्नुभएको थियो किन भिडियो नबनाएको भनेर। सो त्यस्तै हो, कहिलेकाहीँ मान्छेको जीवनशैली परिवर्तन हुन्छ। हजुर ला इन्टेक त तपाईँ त अर्को त गलत जग्गा पाउनुभयो त यहाँबाट त, तर बाटो होला तल मुन्डाबाट जान्छ यहाँबाट।
इन्टेक
हजुर जान्छ, तलबाट बाटो छ भने चाहिँ पुग्छ, छैन भने चाहिँ कुनै अब त्यो अर्कै गाउँको बाटो हो नि त यो। इन्टेक भनेको वहाँ पर हो, यो बाटोहरू हिँडेर चाहिँ स्कुल गइन्थ्यो। पानी झरी धुम्म के भन्नु पाउँदैन कमानमा चाहिँ। अब अहिले पत्ती टिप्दैछ, कति तौलिन्छ, कतिले अहिले दबाई हान्दैछ। यति बेला चाहिँ मरदहरूले दबाई हान्छ। धेरैपछि भिडियो बनाउँदा अलि अनौठो पो लाग्दो रहेछ। कसको ल्यान्ड रोभर आउँदो रहेछ त। ल ल ल, होइन आउँछ अहिले ल्याउनु। कहिले आएको थिइस्? अम्बो भाइ धेरै वर्ष बाद त है यसको बाइकमा है, नयाँ बाइक रहेछ, हात मिलाउनु भाइ।
नयाँ बाइक होइन, पुरानै बाइक हो। पुकुली भन्न पुकुली
भाइ
भ्लग बनाउँदै थिएँ,
आज हेर्न कति 117 दिन भएछ मैले भिडियो नबनाएको।
भ्लग हालेको थिएन युट्युब, मेरो त बन्दै भयो रहेछ।
यहाँ कसरी घुमाउँछ जस्तो लड्छ होला हौ।
अलिक तान्दैन तपाईँले।
अब चाहिँ लाग्दिउँ भाइसँग। यो आरजे दीक्षित हाम्रो भाइलाई नचिन्ने को छ र होइन।
ल हेलमेट लगा। नमस्ते अमिर दाको भ्लगमा।
धेरै भयो अनौठो लाग्दो रहेछ नि भिडियो बनाउँदा।
कति वर्ष बाद भ्लग बनाएको तैँले साँच्ची नै।
कुन कति भयो त? ल त पक्रियो।
आजकल त भ्लगहरू पनि चल्न छोडिसकेको छ, के बनाउनु पनि।
होइन म त्यसो अब कहिले काहीँ 3-4 जना मान्छेले इनबक्स गरेको थियो नि त, यसो भिडियो अपलोड गर्नु भनेर कि।
ए बनाऊ भनेर ठिकै छ।
मलाई माया गर्ने सपोर्टरहरूले पानी पर्दै थियो है उता।
अनि घरमा कस्तो पानी पर्दैछ नि। म पनि त्यही 6-7 दिनको लागि छुट्टीमा आएको, यसो घुम्नु, दाहरू सफा छ भेटेँ केटाहरूलाई।
ममतारे तुतारे तुरेछ। भाइले चाहिँ बाई the वे सिक्किम युनिभर्सिटीमा चाहिँ म्युजिक स्टडी गर्दैछ, सक्यो पनि यसको मास्टर हेर्दै हेर्दै सक्यो होइन, पातलै केटा थियो, सकेछ।
सक्यो छुट्टी पनि छैन आजकल यसो है केटाहरूसँग।
आज तर म बिहान उठ्दाखेरि खुसी भइरहेको थिएन, ठिकै तेरो फोन आयो, म छक्कै परेँ यार।
अँ म सोचेँ कि तँ त यतै हो छस् होला लाग्यो हो।
अँ अस्ति आएको म ड्युटी स्युटी गरेर कि
कल गरेँ, थाहा थिएन नि तर तँ आएको छ भनेर त मलाई।
समीर त माथि छ अरे हौ।
हो
समीर दा
ए बसिरहेको छ अरे।
उयो मुनतिर लडिहिँडेको हामी है,
अब यो जग्गाहरू त अब जसै हो नि है।
त्यस्तै छ जिन्दगानी। ल अन्त भाइ बिहाहरू गर्दैनौ?
म गर्दिनँ दा,
बुद्धको छेउछाउ पुगिसक्यो, बिहा गर्दिनँ।
म चाहिँ हामी काठ बसेको मुला जस्तो भइसकेको छु अब कि
त्यो त कृष्ण होला हौ, राखेँ अहिले भेटौँ।
भइरहेको तिमी देखाइदिएन अन्त भन्दैन अलिकति, भन्दैन देखाइदिएन अलिकति।
अब यसो धुममा होस्, कति हेरेको हेरेको।
एक पिसको।
अहिले चाहिँ मैले हाम्रो समीर दाजु पनि भेटिसकेको छु, यता हाम्रो दीक्षित भाइ छ, यता म छु। यो चाहिँ के अरे च्याट बक्स हो, यहीँ छ हाम्रो पर्सि इभेन्ट चाहिँ भानु जयन्तीको उयसमा होइन, भानु जयन्तीको उपलक्ष्यमा होइन।
कहिले हो? 14 तारिक।
तर अब धेरै बाद मैले यो भिडियो बनाउँदा चाहिँ आज खासमा
ओ पैसा छैन नि फेरि, पछि कडा इभेन्ट गर्दा चाहिँ पैसा हुन्छ। म यो क्यामेरा पनि भनिदियो।
हामीले भेटघाट गरेको चाहिँ हामीले त क्रिएटिभ कुराहरू चाहिँ हामीले सँगसँगै स्टार्ट गरेको नि त।
मैले पनि रेजिस्ट्रेसन गरिरहेको छु। झन् त मैले भेटाएँ
म समीर दालाई त म आरजेइङ फिल्डमा अहिले मैले जे गरी खाँदैछु पर होइन
दीक्षित
मेरो पनि म पनि भन्छु यहाँ दाइ हुनुहुन्छ स्पेसल मेरो गुरु
मैले गरी खाएको हो नि त मैले त। अब रेडियोमा गरी खानु भनेको चाहिँ मलाई रेडियोमा चाहिँ गुरुजी हो हाम्रो समीर दा।
गुरुजी नै हो।
अन्त धेरै कुरा अब मैले अहिले कथा भन्छु भने also the replica of Samir दा हो,
कथा दामी हुँदैछ त, म सुन्छु त आइतबार
समीर दाको रेप्लिका हो। म समीर दाबाट त धेरै इन्सपायर भएको हो म हो।
आइतबार सुन्छु। ओ त्यो कथा कसले तिमीले लेखेको कथाहरू हो कि होइन?
होइन नि हौ दा, उयो पढ्नुपर्छ नि हौ,
होइन,
अरूकै कथा वाचन गर्नु पऱ्यो।
अरूकै कथा पर्मिसन मागेर हो। अन्त याद आउँछ पर सलेसन कलेजमा टक्क बसेकोहरू, धेरै क्रिएटिभ
अहिले त तिनजना मात्र छ नि हामी।
सप्तम दा, मोजेस दा,
कुराहरू हुन्थ्यो त्यति बेला। त्यति बेला अर्कै थियो पेस है त हाम्रो। अहिले अब त्यस्तै हो जीवन।
मजा आउँछ।
यसले पनि बिहा गरिहाल्यो चुतियाले, मैले पनि गरिहालेँ भन्नु सक्दिनँ हो। दाको त सबै हुर्किसक्यो।
कति पुग्यो तिमीहरू?
हाँ पुग्यो नि हामीले 34 35
35 36हरू पुगेन?
पुगेको छैन म
पुग्यो नि हौ।
तिमी पुगेको छैन?
त सानै छु, 30 पुग्यो त।
30 त क्रस भयो तिमी त। म पनि 35हरू पुग्यो होला।
स्वाभाविक हो त्यो जीवनको होइन।
उमेर बित्दै जाँदो रहेछ, खै के के हुँदो रहेछ हौ, के भएको
हो है, त्यस्तै हो जिन्दगानी दर्पण छ यहाँ।
के हुन्छ?
तर म अनुहारमा ग्लो आउनै छोड्दैन फेरि है।
तपाईँ त ट्याक्कै त बडो हुँदैन।
गीत गाउन कपिराइटहरू हान्दैन होला नि, पाउँछ कपिराइट
थाहा छैन किन स्पोर्टिङ पैसा छ नि त स्पोर्टिङ हामी।
पाउँछ नि।
आउँदैन?
सम्हालिँदैछु माया बिस्तारै
बिस्तारै आफ्नै तरिकाले
आफ्नै तरिकाले
म बाँच्दैछु आज समयलाई हेर्दै,
ठुलो गाउँ न हौ।
म बाँच्दैछु।
आज समयलाई हेर्दै सम्हालिँदैछु माया
त्यो स्केल होइन होला नि फेरि।
निस्किहाल्छ नि।
तरिकाले।
यही रहेछ कि त, साह्रो पर्ने रहेछ।
अर्को स्कुल कुन चाहिँ स्कुल थियो?
हाफ नोट पो लाग्यो। कुन जाने कुन गीत गाएको ठिकै
म त यो त
गीत गान
गाउ न गाउ तिमी।
आमामामा बचाएको।
मेरो नयाँ गीत सुन्नु ल त। साँझ खुलेर आउनु जुन सँगै हेरौँला, साँझ खुलेर आउनु जुन सँगै हेरौँला, कपाल उड मायाले बोलाउला तिमीलाई, फलैछमा कुरिरहनु माया तिमी, फलैछमा कुरिरहनु माया तिमी, गाग्रो लिएर आउनु, थोपा थोपालाई भर्नु, गाग्रो लिएर आउनु, थोपा थोपालाई भर्नु, साँझ खुलेर आउनु, जुन सँगै हेरौँला।
हार्मोनाइज गर न।
अहिले चाहिँ हामी यहाँ थुप्देन भाइको दोकान 8 माइल हो, दोकानको नाम पनि 8 माइल हो, त्यहाँ आइपुगेको छु। थुप्देन भाइ स्कुटिङ थुक्पा गीत गाउँदैछ।
यस्तै भन्छ होइन।
दिन बाद बनाउँदैछु मैले भिडियो। आजको भिडियोमा मलाई एकदम खुसी लाग्यो, किनभने चाहिँ हामी लकडाउनको टाइममा लाइफको धेरै थोर कुराहरू चाहिँ मैले यही केटाहरूसँग भाइहरूसँग बिताएको। यता त दीक्षित भइहाल्यो, यता हाम्रो थुप्देन भाइ, यता छ प्यारो भाइ, सबभन्दा सानो थियो हाम्रो ग्रुपमा है, केवङ, तर साइजमा चाहिँ फेरि सबभन्दा ठुलो। योसँग जिन्दगीमा धेरै कुराहरू बितायो भयो, यो र मेरो त भिडियोहरू पनि छ धेरै। अन्त अहिले सबै आफ्नो आफ्नो धुनमा हुँदो रहेछ। दीक्षित आफ्नै धुनमा, यता थुप्देन भाइले त बिहादान गरेर आफ्नो बिजनेस पनि स्टार्ट गरिसकेको छ, यसको आफ्नै काम छ एयरफोर्समा। लगनको ओटिपी पर्खिने मान्छे चाहिँ म को अरे धेरै हाम्रो ग्रुपमा है। म त गर्दिनँ, म त गर्दिनँ,
मेरो त आउँदैन होला ओटिपी, मेरो त आउँदैन होला ओटिपी।
आउँछ नि हौ भाइ, जबरजस्ती भए पनि ल्याउनु पर्छ नि।
म त बुद्धको छेउछाउ पुगिसकेँ, म त बुद्धको छेउछाउ पुगिसकेँ। यसको त आउँछ,
हो र? यो सालभित्र त आउँछ भन्छ।
कहाँ हौ?
प्रोसेसमै छ, वर्क्स अन्डर प्रोग्रेस के भन्छ नि, मजा आयो।
चारवटा मात्र ओटिपी भएको।
कतिजना छ हाम्रो ग्रुपमा अहिले अनम्यारिड केटाहरू यहीँनिर नै तिनजना भइहाल्यो।
यहाँनिर तिनजना भइहाल्यो। थुप्देनले गर्यो सबभन्दा छिटो, थुप्देनले गर्यो,
कहाँ हौ?
गाउँमा बादल।
बादल दा,
ए बादलले गर्यो, त्यहाँदेखि दर्शनले पनि गरिहाल्यो हो। अन्त अमरको भएको छैन है, जसुवा
अमर दा भयो, म, तपाईँ, यहाँ तिनजना, अमर दा, जसो दा, प्रजल, पिके दा, अरू को छ हौ?
त्यति होला हौ,
त्यति होला सायद नि।
ठिकै छ। म चाहिँ गर्दिनँ, तिमीहरू चाहिँ गर, के थाहा म गरिदिन्छु नि अर्को वर्ष फेरि पारी पारी पाहाडबाट पो ल्याउँछु नि,
सोध्दै के हुन्छ जिन्दगी भनेको
हेरेको हेरेको हुनुको लागि।
होइन।
ल यो चाहिँ म र दीक्षित चाहिँ डरलाग्दो भिजेको अवस्था होइन, पानी पर्दैछ, छाता ओढिरहेछ, बाइक कुदिरहेको छ, करै लाग्दो भयो नि अब, क्यामेरा पनि उयो भएछ नि हौ। ए कत्रो पानी परेको हौ, लुथुक भिज्यो ल, छाता ओढिरहेको छ बाइकमा, रथ जस्तो भइरहेको छ। यहाँ हेर मुनि बल, मलाई थाहा थियो तर यस्तो हुन्छ भनेर दीक्षित।
आम्मा हो, किन नभनेको अन्त, किन नभनेको?
ल बिहान चाहिँ कसरी भन्नु मैले तँलाई बिहान भिज्छ भनेको त,
त्यो लेखेको थियो है उयो वेदरमा।
या त यो हुनै थियो नि, अब भइहाल्छ नि लाइफमा, के छ र, लाइफ एक्जिस्ट गर्दैन भाइ, मोमेन्ट एक्जिस्ट गर्छ। मोमेन्ट मोमेन्ट एड गऱ्यो भने चाहिँ यो चाहिँ सबै चाहिँ मोमेन्ट एड गऱ्यो भने चाहिँ लाइफ बनिन्छ।
अब अघि हामी थुप्देनकोमा गफ गरेको, माथि सुनातामा गफ गरेको, दीक्षित र अनिर मऱ्यो त्यहीँ, मरेन फर्किन्छ भन्छ लु, कहाँ फर्किन्छ?
फर्किँदैन नि
यही मोमेन्ट यति नै हो। अब अहिले कुद्दैछु यति हो। आजको भ्लग चाहिँ म त्यस्तै भयो, धेरै दिन बाद 117-18 दिन बाद होइन म एन्ड गर्नु चाहन्छु। मलाई पुऱ्याउनु जाँदैछ भाइ चाहिँ तलसम्म, यता दीक्षित भाइ छ, आरजे दीक्षित होइन। यो फर्किन्छ, यसको सत्सङ्ग छ, राम्रो रमाइलो भयो। समीर दा पनि भेटेँ, यसो गीतहरू गाएँ, थुप्देन पनि भेटेँ, एक चौमा पनि भेटेँ होइन। अन्त अब हामी चाहिँ मङ्गलबार हाम्रो प्रोग्राम छ, मङ्गलबार प्रोग्राममा भेटौँ। भानु जयन्तीको उपलक्ष्यमा चाहिँ हाम्रो प्रोग्राम छ, गीत गाउने, कविता भन्ने के के छ त्यहाँ त्यस्तै छ।
उपलक्ष्यमा।
त्यति बेला हामी समीर दाजुकोमै बस्ने भएको छु।
त्यति बेला पनि भ्लग आउँछ है।
होइन मैले धेरै दिन भयो कि नबनाएको, बनाउनु पऱ्यो किन मेमोरी त हो एउटा है।
हाल्न यो हाल्न।
लाइफ भिज्नु चाहिँ यसरी भिजेँ, थुप भयो म त, प्यान्ट पनि हो।
मैले त भ्लगै बनाउनु बन्दै थिएँ।
ल त त्यसो भए म धेरै दिनपछिको यो भ्लग चाहिँ आज यहीँ समाप्त गर्दछु।
हवस् त सबैजनालाई खुसी बस्नु होला, दुःखी नबस्नु होला।
हवस् त सबैजनालाई बाई बाई।
जब बाटो क्या दामी।